सहुलियतपूर्ण कर्जा सुरुवात गर्न गइरहेका छौँ र यहाँहरू सबैलाई थाहै छ, राष्ट्रिय वाणिज्य बैंक सरकारको एउटा पूर्ण स्वामित्व भएको बैंक हो र यस ब्याङ्कको अहिले पनि हामीसँग 74वटा जिल्लामा हाम्रो चाहिँ 210 शाखाहरू रहेका छन् र हामीसँग 30 लाख निक्षेपका ग्राहकहरू र 4.5 लाख चाहिँ हाम्रा कर्जाका ग्राहकहरू छन्। र यसरी हामी नेपालको ब्याङ्किङ क्षेत्रमा एउटा ठुलो, सबैभन्दा ठुलो ब्याङ्क पनि हो र यहाँहरूलाई थाहै छ, अहिले हामी 182 अरबको चाहिँ हामी डिपोजिट लिएर बसेका छौँ र त्यस्तै 128 अरबको हामीसँग कर्जा छ र यो ढङ्गले हामी चाहिँ ब्याङ्कको एउटा चाहिँ लार्जेस्ट ब्याङ्कको रूपमा हामीहरू काम गरिरहेका छौँ। यसरी हामीसँग यति धेरै ग्राहकहरू भए तापनि र यति धेरै हाम्रा शाखाहरू भए तापनि अझै हामी एउटा चाहिँ सरकारी ब्याङ्क भएको नाताले हाम्रो जुन चाहिँ कर्जाको कार्यक्रमहरू छन् र हाम्रो कार्यक्रमहरू चाहिँ विशेष गरेर प्राथमिकता क्षेत्र जुन तोकिएका क्षेत्रहरू छन् ती क्षेत्रहरूमा परिलक्षित हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यो मान्यता किनकि हामी एउटा सरकारको ब्याङ्क भएको हुनाले सरकारको नीति कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ, सहयोग गर्न चाहन्छौँ र त्यसलाई ग्रामीण क्षेत्रसँग विस्तार गर्न चाहन्छौँ। त्यसो भएको हुनाले पनि हामीहरू यो जुन कार्यक्रमहरू आइरहेका छन् यो कार्यक्रमलाई हामी चाहन्छौँ। भर्खरै नेपाल सरकारले जुन ढङ्गले चाहिँ विभिन्न क्षेत्रमा विपन्न वर्गमा रहेका विविध क्षेत्रमा रहेका जुन जनसमुदायहरू छन्, चाहे त्यो विदेशमा रोजगार गरेर फर्केका युवा जनशक्ति होस्, चाहे जो चाहिँ हामी माथि पढ्न चाहिरहेका छौँ तर आफ्नो आर्थिक अभावले गर्दाखेरि हामी उच्च शिक्षा अध्ययन गर्न सकिरहेका छैनौँ र उच्च शिक्षा अध्ययन गरेका छौँ तर हामीलाई रोजगारको अवसर नमिलेको हुनाले हामी एउटा बेरोजगारको स्थितिमा बस्न परिरहेको छ। जसको उद्यमशीलता छ तर उद्यमशीलता भए पनि हामीसँग एउटा सिड मनी अथवा एउटा प्राथमिक पुँजी पनि नभएको कारणले हामी उद्योग गर्न पाइरहेका छैनौँ र उद्योगहरू गर्न अथवा व्यवसायहरू गर्न चाहिरहेका छौँ तर हामीलाई कोलाटरल अथवा त्यो खालको राख्नुपर्ने घर जग्गा सुरक्षणका जस्ता जुन विविध विषयहरू छन् त्यो कुराहरू राख्न नसकेर जसले हामीले चाहिँ के छ भने कर्जाहरू प्रवाह गर्न सकिरहेका छैनौँ अथवा कर्जा पाइरहन सकिरहेका छैनौँ। यस्ता खालका जो चाहिँ अत्यन्त होइन जसको हातमा सिप छ, जाँगर छ, हिम्मत छ र अगाडि केही गर्न चाहन्छ तर हामीसँग चाहिँ एउटा चाहिँ के छ भनेदेखि प्राथमिक पुँजी पनि नभएर हामीसँग ब्याङ्कमा राख्ने चाहिँ कोलाटरल त्यो खालको सुरक्षणहरू पनि नभएर जुन ढङ्गले भौतारिनु परेको छ र जुन एउटा विदेशमा जानुपर्ने स्थितिहरू छन् अथवा बेरोजगार बन्नु छन् त्यो कुरालाई राज्यले अन्त गर्न चाहेका छन्। जुन एउटा समृद्ध नेपाल र सुखी नेपालीको जुन परिकल्पना अनुसार जुन राज्य अगाडि बढ्न चाहिरहेका छन् त्योलाई एउटा व्यवहारमा सार्थक पार्ने कुराहरू भनेको जबसम्म हामीले एउटा हामीसँग भएका सिप क्षमता र जुन खालका गुणहरू छ त्यसलाई हामी प्रयोग गर्न सक्दैनौँ अथवा त्यो अवसरहरू दिन सक्दैनौँ तबसम्म त्यो परिचालित हुन सक्दैन, त्यसले उत्पादन बढाउँदैन र देशको उत्पादकत्व वृद्धि गर्दैन भन्ने मान्यतामा हामी राख्दछौँ। त्यसो भएको हुनाले त्यो कार्यलाई सहयोग गर्नको निमित्त हामीले हाम्रो ब्याङ्कले यो सातवटा कर्जाहरू, जुन सातवटा कर्जाहरू अहिले जुन हामी दिइरहेको छौँ र यहाँहरूलाई पनि हामीले बाँडेका छौँ। जस्तो एउटा चाहिँ के छ भने व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा जुन चाहिँ अधिकतम हाम्रो यो कृषि कर्जा भएको हुनाले यसको 5 करोडसम्मको यो कर्जाको एउटा रहेको छ। त्यस्तै शिक्षित युवा स्वरोजगार कर्जा अधिकतम 7 लाखसम्मको रहेको छ। त्यस्तै वैदेशिक रोजगारीबाट फर्केका युवा परियोजना कर्जा अधिकतम 10 लाखसम्म रहेको छ। महिला उद्यमशीलता कर्जा भनेर अधिकतम 15 लाखसम्मको सीमा रहेको छ। त्यस्तै गरेर दलित समुदाय व्यवसाय कर्जा भनेर अधिकतम 10 लाखसम्मको रहेको छ। त्यस्तै उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा अधिकतम 5 लाख रहेको छ। भूकम्प पीडितको निजी आवास निर्माण कर्जा भनेर 3 लाखको रहेको छ। यसरी चाहिँ के छ भनेदेखि सातवटा कर्जाहरू हामी वितरण गरेर गइरहेका छौँ। यी कर्जाहरू मूलत यो कर्जाहरूले के छ भन्दाखेरि आफूसँग भएको सिप र क्षमतालाई वृद्धि गरेर त्यसलाई उत्पादनमा र रोजगारमा चाहिँ के छ भने यो जोडिनुपर्छ भन्ने मान्यता रहेका छन् र यो कर्जाहरूको सदुपयोग गरेर यो कर्जाहरू फेरि ब्याङ्कलाई तिर्नुपर्छ भन्ने खालको कुरोलाई यहाँहरू हामी सबै प्रष्ट हुन जरुरत छ। होइन, हामी यसलाई के छ भन्दाखेरि त्यो खालले तपाईँहरूलाई सहुलियतपूर्ण तरिकाले दिइरहेको छौँ र त्यसबाट उत्पादन र रोजगारहरू सिर्जना हुन्छ र त्यसबाट चाहिँ के छ भने ब्याङ्कको ऋणहरू पनि सामा तथा ब्याजहरू जुन छन् त्यो रकमहरू के छ भने ब्याङ्कलाई समयमै बुझाउनु पर्ने हुन्छ र त्यो खालको अनुशासन कायम गरियो भने मात्र हामीले यो कार्यक्रमलाई दिगो लान सकिन्छ। र यस्तो कार्यक्रमहरूले के छ भन्दाखेरि सरकारले पनि भोलि यसलाई बढाउँदै लगेर एउटा चाहिँ विश्वासको वातावरण सिर्जना हुनसक्छ। त्यसले गर्दाखेरि यो कर्जा भनेको हामीले हाम्रो सिप र क्षमतालाई उपयोग गर्ने र त्यसलाई परिचालन गर्ने र आफूले आफ्नो आय वृद्धि गर्दै ब्याङ्कको सामा र ब्याजलाई पनि के छ निर्धारित अनुशासनभित्र रहेर निर्धारित सीमाभित्र भएर तिर्नुपर्छ भन्ने खालको कुरो पनि यहाँहरू सबैले बुझ्नुपर्ने जरुरत छ र यो बुझाउनु पर्ने जरुरत पनि छ। अर्को कुरो, जस्तो यस सम्बन्धमा यसमा के अरे सहुलियतपूर्ण कर्जा यो किन भनिएको भनेदेखि यसको नीतिमा के रहेको छ भन्दा कुनै पनि ब्याङ्कको आधार दर अथवा बेस रेटमा 2% मात्रै प्रिमियम लाउन पाइन्छ यो कर्जामा र 2% प्रिमियम लगाइसकेपछि फेरि सरकारले 5% चाहिँ के छ भने अनुदान दिन्छ होइन। अब त्यो भनेको राष्ट्रिय वाणिज्य ब्याङ्कको सन्दर्भमा हामी हाम्रो ब्याङ्कको सन्दर्भमा कुरा गरिरहँदा के हो त त्यो भनेको हाम्रो ब्याङ्कको चाहिँ के छ भनेदेखि बेस रेट भनेको अथवा आधार दर भनेर भन्छ, त्यो भनेको अहिले 6.33 हो र 2% चाहिँ प्रिमियम लाउँदाखेरि 8.33 हुन्छ। सरकारले 5% चाहिँ के छ भने अनुदान दिन्छ भनेपछि 3.33मा चाहिँ के छ भने यो कर्जा उपभोग गर्न सकिन्छ। अझ महिलाहरूको हकमा 1% विशेष छुट भएर अरूहरू 2.33मा मात्र यो कर्जा चाहिँ उपभोग गर्न सकिन्छ। भनेपछि एउटा नेपालको सन्दर्भमा 3.33 मात्रै वा महिलाहरूको हकमा 2.33 मात्रै कर्जा भनेको के छ भन्दाखेरि एकदमै न्यूनतम र सहुलियतपूर्ण कर्जा हो। त्यसले गर्दा यो कर्जालाई चाहिँ के छ भने जति सक्दो हामीले के छ भनेदेखि उपयोग गर्ने र यो हामीले परियोजना निर्माण गर्ने अथवा परियोजना बुझाउने कुराहरूमा हामीले सहुलियत होस् भनेर हाम्रो ब्याङ्कका यो कर्जा हामीले हाम्रा ब्याङ्कका 74 जिल्लाका सबै शाखाहरूमा यो कर्जा पाइन्छ भनेर हामीले भनेका छौँ। र त्यहाँ तपाईँहरू आफ्नो मान्छेलाई अथवा साथीभाइलाई अथवा जो मान्छेले यसलाई सोच्छ त्यसलाई तपाईँहरूले पनि पठाउन सक्नुहुन्छ। पत्रकार मित्रहरूले पनि यो कुराहरूलाई भनिदिनु पर्ने हुन्छ, लेखिदिनु पर्ने हुन्छ। होइन, त्यो गइसकेपछि त्यसरी उहाँहरूले परियोजना दिएपछि परियोजनालाई सहयोग होस् भनेर हामीले फेसिलिटेसनको कामहरू गर्नको लागि हामीले यस्तो खालको केही फर्मेटहरू सजिलो पनि बनाइदिएको छौँ र चाहिने कागजहरूको सूचीहरू गरेका छौँ। जस्तो अहिले जुन यो मैले कागज यहाँ हातमा बोकिरहेको छु, यहाँ पनि वितरण गरिरहेको छ, यसमा हामीले कुन कुन प्रकारका कर्जाहरू पाइन्छ, कसरी पाइन्छ र के डकुमेन्टहरू पाइन्छ भन्ने कुराहरू छन्। यसलाई चाहिँ एउटा झन्झटमुक्त गर्न अथवा बिना झन्झटिलो सरल तरिकाले सहज तरिकाले सबै ठाउँबाट सबैले पाउन् भन्ने खालको उद्देश्य राखेका छन्। त्यसले गर्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्क सरकारी ब्याङ्क भएको हुनाले हामीले यो सहुलियतपूर्ण कर्जाको बारेमा हामीले यसरी हाम्रो सबै शाखा गरिरहेका छौँ। र आज अहिले हाम्रो यो शुभारम्भ भइसकेपछि हामीसँग धेरै खालका हामीले धेरैवटा कर्जाहरू हामीसँग फाइलहरू आएका छन्, त्यो स्वीकृत गरेका छन् र हामी शाखाहरूमा पठाउँछौँ। र भोलिको दिनदेखि के छ भने विभिन्न शाखाहरूबाट त्यही आफ्नो तत्त्व शाखामा होइन जुन जुन शाखाहरू छन्, सम्बन्धित शाखाहरू छ, ती शाखाहरूबाट वितरण हुन्छ। आज खालि हामी एउटा के छ भने यसलाई शुभारम्भ कार्यक्रम र यसलाई चाहिँ एउटा चाहिँ औपचारिक रूपले अगाडि बढाउनु निमित्त मात्रै आज हामीले हेड अफिस गरेको, नत्र भएदेखि के छ भने भोलिदेखि हामी जुन जुन सम्बन्धित शाखाहरू छन् ती सम्बन्धित शाखाहरूमै यो कुराहरू पाउने कुराहरू म राख्न चाहन्छु। यसरी हामीले अहिले जुन ढङ्गले एउटा हामी समृद्धिको दिशातर्फ अगाडि बढिरहेको छौँ अथवा राष्ट्रको निर्माणको दिशातर्फ अगाडि बढिरहेको छौँ, विकासको दिशातर्फ बढिरहेको छौँ, हामी एउटा सरकारी ब्याङ्क भएको नाताले राष्ट्रिय वाणिज्य ब्याङ्क यो कुरामा चाहिँ के छ भन्दाखेरि हामी लिड गर्न चाहन्छौँ अथवा यो कुरा हामी अरूलाई पनि यो सन्देश दिन चाहन्छौँ। त्यसै भएको हुनाले यो कार्यक्रम हामीले आयोजना गरेको छौँ र यो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा अध्यक्षज्यू, सञ्चालकज्यू लगायत सम्पूर्ण महानुभावहरूमा र विशेष त पत्रकार बन्धुहरूमा म हार्दिक स्वागत अभिवादन गर्दै मेरो यो भनाइ यही टुङ्ग्याउँछु र पछि केही कुराहरू भयो भने फेरि यहाँहरूसँग राख्ने वचनबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।